साथीहरू, आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा वेबसाइटभित्र कसरी सब डोमेन इन्स्टल गर्ने भनेर सिकाउन गएको छु। सर्वप्रथम तपाईहरु आफ्नो होस्टिङभित्र जानुहोला। होस्टिङ जुनबाट तपाईले होस्टिङ किन्नु भएको छ होस्टिङभित्र जानुहोला। म चाहिँ यो बबाल होस्टबाट किनेको थिएँ, त्यही बबाल होस्टभित्र छु। मेरो चाहिँ यो वेबसाइट अहिले एक्टिभ छ। त्यसपछि त्यो वेबसाइटमा तपाईँ गइसकेपछि, आफ्नो होस्टिङमा गइसकेपछि तपाईहरुले चाहिँ आफ्नो जुन वेबसाइट हो त्यो वेबसाइटमा क्लिक गर्नुहोला। भित्रको क्लिक गरिसकेपछि कहाँ तपाईँको सी प्यानल कतातिर छ त्यो सी प्यानललाई क्लिक गर्नु होला। लगइन टु सी प्यानल मेरो यो साइडमा छ, यो सी प्यानलमा क्लिक गर्नु होला। सर्वप्रथम हामी सी प्यानलमा जानुपर्ने हुन्छ सब डोमेन बनाउनको लागि। त्यसपछि तपाईँहरू सार्दै जानुहोस्, सार्दै जानुहोस्, यो यसलाई सार्दै गइसकेपछि तपाईँ यहाँ डोमेन भन्ने सेक्सन देख्नुहुन्छ। डोमेनभित्र, यो डोमेनभित्र यहाँ चाहिँ यो अर्को डोमेन भन्ने छ, त्यो डोमेनमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईँले मेरो यहाँ देख्न सक्नुहुन्छ चाहिँ दुईवटा वेबसाइट छ। यो चाहिँ मेन वेबसाइट हो, यो चाहिँ सब डोमेन हो। यसलाई भन्छन् सब डोमेन। जुन डोमेनभन्दा अगाडि र अर्को ओड आएर डट भएर बस्छ भने त्यो चाहिँ सब डोमेन हो। अब हामीले नयाँ सब डोमेन बनाउँदाखेरि कसरी बनाउने भने यो क्रिएट अ न्यू डोमेन भन्ने छ, क्रिएट अ न्यू डोमेनमा क्लिक गर्ने। त्यसपछि सब डोमेन राख्ने, जस्तो मैले राखेँ ल एप भनेर राखेँ अगाडि है, एप डट मेरो मेन वेबसाइट भनेको चाहिँ अब ajay1.com.np भयो। यो अगाडिको यति चाहिँ मैले अगाडि राखेँ, यो नयाँ वेबसाइट हुन्छ साथीहरू है। सब डोमेन भएपछि नयाँ वेबसाइट हुन्छ। app.ajay1.com.np भन्ने भयो। यो पछाडिको चाहिँ मेरो यो मेन वेबसाइट हो, सब डोमेन भयो। त्यसपछि तपाईँहरूले चाहिँ सबमिट भन्नेमा दबाउनु होला। सबमिट भन्नेमा दबाइसकेपछि टाइम लिन्छ, त्यसपछि तपाईँको यो सब डोमेन यहाँनिर क्रिएट हुन्छ साथीहरू। यति सिम्पल छ, तपाईँहरू ट्राई गर्नुहोस् है त।